सो हेरौँ बिएलई क्लास 8 को चाहिँ अर्को पार्टमा हामीले के पढ्छौँ त, यसमा अलिक कम्प्लिकेटेड जोइनिङ फिगर र how to find out the area of shaded part, shaded पार्टको area र बिएलईमा सोधेका क्वेसनहरू मोडल सहित हामीले एक्सप्लेनेसन गर्दै जान्छौँ। हरेक च्याप्टर वाइज हरेक क्वेसन पछि के हुन्छ त, बिएलईमा सोधेका क्वेसनहरू पास्ट क्वेसन हैन, 2080 मा के कस्तो क्वेसनहरू सोधेछ 81 82 तिर, सो त्यो सबै क्वेसनहरूलाई हामीले के गर्छौँ त, एक्सप्लेनेसन गर्दै जान्छौँ। So question is saying that find the area of this figure. Area पत्ता लगाउनु भयो योभन्दा अगाडिको च्याप्टर हेरेर आउनु होला। I have already explain about the how formula and the calculation of the single figure छ। एउटा सिङ्गल फिगरको एरिया कसरी पत्ता लगाउने हैन, त्यो अलरेडी फर्स्ट च्याप्टरमा हामीले फर्स्ट पार्टमा कभर गरिसकेका छौँ। सो यदि तपाईँहरूले एकचोटि हेरेर आउनुभयो भने so that it will be very easy, अझै इजीमा इजी भइदिन्छ। सो नो प्रब्लम, यदि हेर्नु भएको छैन भने पनि सुरु गरौँ। सो यो हेरौँ, दुईवटा राइट एङ्गल ट्रायङ्गल, यो यसको मिनिङ के हो त, राइट एङ्गल ट्रायङ्गल यानि यो 90 डिग्री हुन्छ भनेर सिम्बल दिएको छ। दुईवटा राइट एङ्गल ट्रायङ्गलको फर्मुला मैले के भनेको थिएँ रे, हेरौँ है। सो इन ट्रायङ्गल पहिला एओसी को ट्रायङ्गल निकाल्दैौँ। ट्रायङ्गल एओसी मा यसको एरिया भनेको हेरौँ है। एरिया निकाल्ने के हो त, पर्पेन्डिकुलर हेरौँ, पर्पेन्डिकुलर पी इक्वल्स टु कति छ त, पर्पेन्डिकुलर एओलाई, एओ भन्नेलाई हामीले के भन्छौँ त, 90 डिग्रीको ठाडो लाइनले पी मान्थ्यौँ। AO is equal to P के भयो त 10 सेन्टिमिटर। र अर्को भनेको बेस ओसीलाई बेस मान्थ्यौँ, B is equal to 12 centimeter हो। तर अर्को ट्रायङ्गलमा हेरौँ, इन ट्रायङ्गल एसिडी यसमा पर्पेन्डिकुलर कुन मानौँ, यो ठाडोवाला लाइनलाई 90 डिग्रीसँग टच भएको, किनभने हाइपोटेनस जहिले पनि के हुन्छ 90 डिग्रीको अपोजिट यो हाइपोटेनस भयो, यसको लागि यो हाइपोटेनस भयो, तर हामीले हाइपोटेनस चाहिँदैन, 1/2 P into B चाहिन्छ। सो यो ट्रायङ्गलमा हामीले बेस कुनै मान्दैौँ, यसलाई पी र बी जुन माने पनि केही फरक पर्दैन, the answer is always same है। एडीलाई मैले पी मानिदिएँ and it is the 10 centimeter हैन, तलकोलाई पनि पी मान्दा केही फरक पर्दैन, एउटालाई बेस मानिदिएँ है, एउटालाई बी र पी मैले मानिदिएँ हो। सो एरियाको फर्मुला के हो त, एरिया इक्वल्स टु यसको एरिया A1 निकाल्दौ, area equals to 1/2 into P1 into B. So 1/2 perpendicular is equal to 10 into 12, 10 into 12 गर्दाखेरि कति आयो त, 10 into 12 गर्दाखेरि 122 डिभाइडेड बाई 2 गर्दाखेरि you will get the answer 60 cm square है, मल्टिप्लाई गरेर गर्नु होला। त्यस्तै गरी यसको एरिया निकालौँ, यो ट्रायङ्गलको एरिया A2 निकाल्दाखेरि के भयो त, 1/2 into P into B भयो। So if you calculate his perpendicular is 10 into 8, so you will get the answer 80 by 2 गऱ्यो भने 40 cm square है। So total figure, total area भनेको टोटल एरिया निकाल्दै भने therefore required total area of the figure is, total area भनेको दुइटैको एरिया जोडिदिउँ, A1 plus A2 है, 60 मा 40 जोड्यो भने you will get the answer 1 century यानि 100 cm square है। ठ्याक्कै तपाईँहरूले पनि यसरी गरेर ट्याक्कै सेन्चुरी हान्नुहोस् त खुरो खुरो। ल यो क्वेसनलाई मैले अब चेन्ज गरिदिएँ है, यसमा मैले राखिदिएँ 16 cm, यसलाई मैले 18 cm राखिदिएँ, तलको जस्ताको त्यस्तै छ भने एरिया कति होला पत्ता लगाउनुहोस्। ल अर्को खालको क्वेसन हेरौँ, यो पनि यस्तो कम्बाइन फिगर, सेकेन्डवाला पनि कम्बाइनै फिगर हो हैन। सो कहिलेकाहीँ पोइन्टमा दिए पनि नआत्तिनुहोस्, जहिले पनि हामीले पर्पेन्डिकुलर बेस र पी र बीलाई कुनै एउटा मानिदिए पनि केही फरक पर्दैन है। ल अर्को सेकेन्ड क्वेसनमा के छ त हेरौँ। सेकेन्ड क्वेसनको यो त गिभन बेसमा के छ त, स्क्वायर छ, स्क्वायर भनेको अल साइड काटेको छ कि नै, यो काटेको मिनिङ के हो त, these all side are equal है। सो एबिसिडी भनेको एउटा के भयो त, स्क्वायर हो। सो हेरौँ, यो 15 छ भने यो सबै के भयो त 15, यो पनि 15, यो पनि 15 हो। त्यसो भए यहाँदेखि यहाँसम्मको ब्रेथ कति भयो त 15। त्यसो भए यहाँदेखि यहाँको ब्रेथ कति, हाइट कति होला त, टोटल 18 छ भने यति कति होला, यति 15 छ भने यो पक्कै 3 होला, 18बाट 15 घटायो यानि 3। टोटल जोड्दाखेरि 15 प्लस 3 इक्वल्स टु 18 आयो कि नै। तलदेखि टुपोसम्म सीसम्म कति दिएको छ त height 18 cm। It means that यो हाइट भनेको कति भयो त, यो 3 cm छ भने यो पनि पक्कै 3 cm भयो है। सो अब यति चाहिँ पहिला फिगरमै एक्सप्लेन गरिहाल्ने के। So you know that in triangle, figure बनाइदिनुहोस्, in triangle ACB मा बेस भनेको के हो त, एबी बेस कति भयो त 15 cm है। त्यसो भए यसको हाइट के हो ट्रायङ्गलको हाइट यहाँ चाहिँ इक्वल टु 3 cm।
है। 18बाट 15 घटाए पनि भयो। डाइरेक्ट मैले 3 सेन्टिमिटर फिगरमा बनाएँ भने तपाईँले धेरै एक्सप्लेन गर्नु पर्दैन है। सो अथवा गरिदिए पनि केही फरक। 18बाट 15 घटाएको भनेर देखाइदिनुहोस्, you will get the answer 3 cm। यसको area of triangle A1 is equal to 1 by 2 के हो त फर्मुला? बेस इन्टु हाइट हो। बेस भनेको 1 by 2 into base भनेको 15 भयो, हाइट भनेको 3। So you'll get the answer 15 45, 45 by 2 गर्नुभयो भने 22.5 cm square है। अघि मैले स्क्वायर सायद लेख्न बिर्सेँ होला, तपाईँहरूले स्क्वायर बनाउनु होला है। ल, सो अर्को हेरौँ। Area of square, therefore length of square L is equal to 15 cm छ भने यसको एरिया के भयो त? Area A2 equals to L square, यानि 15 को square if you do here कति 125 आउला त? 225 है। So therefore total area equals to A1 plus के गर्दा त A1 plus A2 हो। If you plus 225 मा 22.5 जोड्नु भयो भने कति हुन्छ त? You'll get the answer 247.5 cm square है। You can find out the area in such a way. So त्यस्तै गरी यही क्वेसनमा अर्को एउटा तल पनि ट्रायङ्गल जोडिदिएको छ यसरी। यो पहिला क्वेसनलाई गरौँ, तपाईँहरूले गर्नुहोस् है। त्यसपछि अर्को क्वेसन, यही क्वेसनलाई म बनाइदिन्छु। एउटा कम्बाइनवाला पनि फिगर हेरिहाल्नुहोस्। यही क्वेसनमा अब मैले यहाँ कति जोडिदिएँ त? 25 जोडिदिएँ, यो पनि 25 होला होइन। अनि यो हाइटलाई मैले टोटल हाइट कति दिएँ, यहाँदेखि यहाँसम्म मैले कति दिएँ त? 28 है। ल, 28 दिएँ भने अब चाहिँ एरिया निकाल्नु होला कति हुनसक्छ। त्यसरी निकाल्दै जानुहोस्, केही गाह्रो छैन होइन। सो अर्को क्वेसन हेरौँ। अर्को क्वेसन यस्तो प्रकारको छ, म पहिला चित्र बनाउँछु, otherwise it take some time. ल हेरौँ, यो चित्र छ यस्तो कम्बाइनवाला, ट्याक्कै यस्तो बनाइदिउँ है। एउटा ट्रायङ्गल अनि नाम दिएको छ ABCDEF है, जसमा हाइट बनाइदिउँ है। सो यति दिएको छ भने यहाँदेखि ठ्याक्कै यहाँदेखि लिएर यो टोटल कति दिएको छ त? 30 cm है। यो 30 सेन्टिमिटर दियो। अनि तपाईँको एउटा कुरा के दिएको छ त? यो चाहिँ 15 सेन्टिमिटर दिएको छ है, यो चाहिँ 15 cm हेरौँ है। अनि अर्को यहाँदेखि यहाँसम्मको लेन्थ यो 5, यो कति छ त? 5। So find out the area. Area निकाल्ने पहिला हेरौँ है, यो तिनटैको एरिया निकालेर जोडिदिने त हो, अरू केही गर्नु छ त? केही गर्नु छैन। पहिला हेरौँ, यसको बेस एरिया अफ ट्रायङ्गलको लागि यो बेस यो 15 छ भने यो पनि कति भयो त? 15। र यसको हाइट दिएछ यो 5 छ भने यो पनि 5, यो पनि 5। हाइट के हुन्छ? माथि र तलको के हुन्छ त? बराबर हुन्छ है। सो यहाँबाट यो दुईटा प्यारल लाइनभित्र कुनै पनि एउटा हाइट तान्नुहोस्, बराबर हुन्छ है। ल, यति तानिसकेपछि अर्को कुरा के दिएको छ भन्दाखेरि हेरौँ है, हामीले त यसको एरिया निकाल्नको लागि त ब्रेथ चाहियो हो। यहाँदेखि यहाँ 5 छ भने यो 5 छ, यहाँदेखि यहाँसम्म 5 छ हो। अनि टोटल 2 कोसम्म 3 छ भने यो बिचको कति होला? 5 प्लस 5 10 भयो, यो it means that यो 20 होला हो। यो 20 भयो भने यो पनि 20, यो पनि 20 हो कि नै? रेक्टेङ्गलको अपोजिट साइड के हुन्छ? इक्वल। अनि 5 प्लस 20 25, 25 प्लस 5 टोटल 30 भयो कि नै? यसरी निकाल्ने हो क्या। फिगर बनाएर निकालिदिनुहोस्, अदरवाइज then. पहिला इन ट्रायङ्गल, अब ट्रायङ्गल, इन ट्रायङ्गल केमा? एइडी, ट्रायङ्गल एइडीमा एन्ड ट्रायङ्गल बिसिएफ, बिसिएफ को लागि छुट्टी गरिदिउँला, पहिला एउटाको गरौँ है। Triangle area equals to 1 by 2 into base into height. Area भनेको यसको बेस कति भयो त? यसको बेस 15 भयो, हाइट कति छ त? यहाँदेखि हाइट 5, पण्डित 75 फिट गर्नुहोस् त, मल्टिप्लाई 15 इन्टु 5 डिभाइड बाई 2 गर्नुभयो भने 37.5 आउला। यसको पनि एरिया अफ ट्रायङ्गल, यसको ट्रायङ्गल के हो त? CFB, BCF. A2 area equals to 1 by 2 into यसको पनि बेस इन्टु हाइट भयो, 1 by 2 into base 15 हाइट कति छ त यहाँदेखि? Height 5, 37.5 cm square। Area of rectangle बनाऊँ। Rectangle ABCD, rectangle ABCD, रेक्टेङ्गलको direct चिन्ह लेखिदिए केही फरक पर्दैन है। यो चाहिँ सिम्बल भयो। एरिया इक्वल्स टु के भयो त? L into A three बनाइदिउँ। Area equals to के भयो त? एल इन्टु बी। अनि length is 15, sorry, length is 20, 20 into के भयो त? 15। कुनै केही गर्दा पनि केही फरक पर्दैन, तलसम्म त देखेकै होला होइन। 20 इन्टु 15 दुना 30, अनि 300 cm square हो। सो यसरी एरिया निकालिदिउँ। अब टोटल एरिया निकाल्दाखेरि के गर्ने त? जस्ट जोडिदिने त हो। Therefore required total area equals to A1 plus A2 plus A3, यानि 37.5। सबैले जोडौँ त, डाइरेक्ट मैले जोडिदिएँ है। प्लस 300 ठाउँ नभएर ट्याक्कै जोड्नु। 300 टोटल कति आउला? जोड्दै जानु होला। 375 स्क्वायर। यो तिनटैले प्लस गर्नुहोस्, you'll get the answer है। र यस्तै खालको म एउटा क्वेसन चेन्ज गरिदिन्छु। सपोज यो 30को ठाउँमा मैले 40 cm राखिदिएँ, यहाँदेखि यहाँ चाहिँ मैले राखिदिएँ 10, यो पनि राखिदिएँ 10, अरू बाँकीको राखिदिएँ same। So what will be the answer? Answer चाहिँ पत्ता लगाउनुहोस्। Then after अब जाऊँ चाहिँ नेक्स्ट मोडल क्वेसनमा है। ल ओके, यो पहिला कुरा मेट्छौँ, पहिला म स्टप गरेर भिडियोलाई। ल हेरौँ है, क्वेसन यस्तो प्रकारको छ। The question is saying that, हेरौँ है, so find the area of shaded parts and the cost of tiling in the shaded region। यो शेडेड रिजनमा टाइल लगाउनु पर्यो at the rate of 325 per meter square। What will be the total cost भनेर क्वेसन सोधेको छ। सो पहिला एरिया अफ सेडेड पार्ट निकाल्ने। एरिया अफ सेडेड पार्ट निकाल्ने भनेको के हो त, पहिला बुझाउँ है। सो जस्तै यो एउटा मैले फिगर बनाएँ हो। यो फिगरमा मैले एउटा सेतो भाग र एउटा स्क्वायर बनाइदिएँ, 2 बाई 2को स्क्वायर, 2 बाई 2को स्क्वायर हो। अनि त्यसमा यसको लेन्थ कति छ यो रेक्टेङ्गलको? यो एउटा 5 सेन्टिमिटर र यो 4 सेन्टिमिटरको एउटा रेक्टेङ्गल छ। अनि यसमा बिचमा मैले स्क्वायर निकालेँ। अनि क्वेसनले के भन्छ भन्दाखेरि मैले यसमा पेन्ट गरेँ, सेड गरेँ, के कलर गरेँ, अनि ठ्याक्कै यो कलर गरेको एरिया यानि सेडेड पार्टको एरिया कति होला? जब यो स्क्वायर सेतो भागलाई मैले ठ्याक्कै निकालेर फालिदिएँ भने अब के हुन्छ? जस्तै यो पेपरै छ भने यो पेपर काटेर मैले निकालिदिएँ भने यानि कलरफुल भाग मात्रै बाँच्छन् कि नै? जस्तै यो एउटा पेपर दिएँ मैले तपाईँलाई, के दिएँ त? पेपर हो। यो पेपरमा यो एउटा रेक्टेङ्गल भयो, सबै कलर गरेको छ, तर यहाँ बिचको भाग चाहिँ एउटा कलर गरेको छैन हो। सो मैले के गर्छु त, यो बिचको भाग कैँचीले निकालेर फालिदियो भने कलर भएको भाग मात्रै बाँचिन्छ कि नै? सो हटाउनु भनेको के हो त? घटाउनु। सो पहिला एरिया अफ के निकाल्नु पर्यो त? Area of rectangle. Area of के त? रेक्टेङ्गल। ठुलोको एरिया निकाल्नु पर्यो नि त, यहाँबाट पो सानोको निकालेर फाल्ने हो त। Area of rectangle, rectangle A1 मानिदिउँ। A1को फर्मुला के हो त? एल इन्टु बी, यानि 5 इन्टु 4 गर्दाखेरि 20 cm square त आयो हो। त्यस्तै गरी अब यो व्हाइट पार्टको एरिया निकाल्नु। Area of square, area of square equals to यसलाई मानिदिउँ A2, यानि एल स्क्वायर, लेन्थ छ 2 भने 2 स्क्वायरको कति आयो त? 4 cm square। अब देयरफोर हामीले के लेख्न पायो त? Area of shaded part, area of के अरे? Shaded part. Shaded part भनेको कलर गरेको भाग मात्रै चाहियो, त्यसो भए व्हाइट पार्ट त हटाउनु पर्यो। यसको एरिया निकाल्ने फर्मुला के हो त? ठुलोबाट व्हाइट पार्टको एरिया निकालेर ट्याक्कै फालिदिने, यानि ठुलो भनेको A1 भयो, रेक्टेङ्गलबाट स्क्वायर अफ एरिया घटाइदिने, यानि 20बाट तपाईँले 4 घटाउनु भयो भने will get the answer 16 cm square हो। यति चाहिँ भयो। ल सिएम स्क्वायर भन्नु है। अर्को क्वेसन के भनेछ? What is the cost of, अब cost of tiling, cost of tiling, tiling गर्नको लागि कस्ट कति पर्ला? टी इक्वल्स टु, जहिले पनि यसको फर्मुला के हो त? पहिला रेट हेर्ने, 1 सिएम स्क्वायर लगाउनको लागि कति पैसा पर्छ भनेर क्वेसन सोधेको छ है। यो त धेरै भयो, 25 राखौँ है, 25 धेरै। रेट इक्वल टु कति छ त? रुपिस 25 पर सिएम स्क्वायर हो। तर हामीलाई त area of shaded part 16 cm square, यो भनेको कलरफुल गरेको त 16 सिएम स्क्वायरको एरिया छ नि त। 16 सिएममा एक सिएम स्क्वायरमा, एक सिएम स्क्वायरमा एरिया टाइल लगाउनको लागि 25 रुपिस पर्छ भने यानि 16 सिएम स्क्वायरमा लगाउनु त पक्कै धेरै पर्ला। सो के गर्नु त? यसको फर्मुला रेट इन्टु एरिया हो। रेट भनेको रुपिस कति छ त? 25 एरिया सेडेड पार्टको कति भयो त? 16। अनि दुइटैले मल्टिप्लाई गरिदिने भयो भने you will get the answer 300 है। ल, सरी 400 होला कि, 25 इन्टु 16 गर्नु त 400 होला। यसलाई के लेखिदिउँ त? 400। यसरी हामीले निकाल्ने बेसिक क्वेसन यस्तै हो। यस्ता धेरै बिएलईमा सोधेका क्वेसनहरू सबलाई एक्सप्लेनेसन गर्दै जाऊँ है। पहिला यो क्वेसनलाई मैले मेट गरिदिन्छु, एउटा इजी एक्सप्लेनेसन त पहिला गरौँ अनि त्यसपछि पो बनाउन सक्छ है। तपाईँहरूले area length and breadth धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन, ट्याक ट्याक एरिया निकालिदिने, फ्याट फाट सकाएर अनि सकाइदिने, नभए डेढ दुई पेजको ज्यादै जान्छ कि। पहिला हेरौँ, यहाँ एउटा बिचमा एउटा प्यारालेलोग्राम दिएको छ। प्यारालेलोग्रामको हाइट कति दिएको छ त? 6 सेन्टिमिटर। यो 6 सेन्टिमिटर छ र यो तलको 8 सेन्टिमिटर दिएको छ, मैले लेख्न बिर्सेँ। र जसमा एउटा स्क्वायरभित्र 16 cm स्क्वायरभित्रको एरिया दिएको छ है। त्यो स्क्वायरभित्रको एउटा ग्राउन्डमा यसरी व्हाइट पार्ट छ है। सो पहिला बेस बुझौँ, अनि त्यसपछि एरिया अफ पहिला के लेखौँ त? स्क्वायर, पहिला ठुलोको निकालिदिउँ। Area is equal to L square, यानि 16 को स्क्वायर गरिदिउँ, you will get the answer. So if you do the 16 को स्क्वायर, 16 को स्क्वायर गर्दाखेरि कति आयो त? 256 cm square. त्यस्तै गरी एरिया अफ के हो त? यो प्यारालेलोग्रामको निकाल्ने, area of parallelogram A1 is equal to के भयो त? Base into height. So 8 into के गर्न पाइयो त? 6, 8 पञ्चे 48 cm square. अब area of shaded part A equals to के मैले भनेको थिएँ रे, ठुलोबाट सानो घटाइदिने, एबाट A1 घटाइदियो, यो बिचको भाग घटाइदिने है। 256बाट 48 घटाउँदाखेरि you will get the answer 208 cm square. अब टोटल कस्ट निकाल्नु, TC total cost is equal to rate into area हो। रेट कति छ त? 25 रुपिस 25। एरिया कति लगाउनु पर्यो त? 208। सेडेड पार्टमा मात्रै क्वेसन भनेको छ। सो यो सेडेड पार्टमा लगाउनुको लागि यति हो, इन्टु 25 गरिदिनु भयो भने you will get the answer rupees 5200, यति पैसा लाग्छ है। सो अर्को पनि अरू बाँकीको यस्तै क्वेसनहरू छ, फटाफटका फटाफट गर्दै जाऊँ है। सो तपाईँले रेट अब टिसी निकाल्न सक्नु, जहिले पनि एरिया अफ सेडेड पार्ट जति आउँछ नि इन्टु रेट गरिदिने हो, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है। सो नबुझ्नु होला, धेरै कन्फ्युज मान्नु भएन है। ल, कार्पेटिङ फ्लोर गरे पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कार्पेटिङ, यसमा कार्पेट लगाउनु पर्यो होइन, कार्पेटको रेट दिएको हुन्छ रुपिज कति छ 24 cm square भनेर एरिया, कार्पेटको एरिया पनि दिएको हुन्छ होइन। सो अर्को के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मिटर, यहाँ मिटर छ भने मिटरमै को फर्ममा दिएको हुन्छ, just into process is same, cm होस्, फिट होस्, मिटर होस्, what ever the fit छ भने यो फिटमा दिएको हुन्छ होइन, यहाँ फिटको रेट छ भने यहाँ सबै डाइमेन्सनहरू फिटमा दिएको हुन्छ। सो सेडेड पार्ट निकाल्ने, सेडेड पार्ट मात्रै कार्पेटिङ गर्नु छ भने इन्टु रेट गरिदिने, आएको एरियाले रेटले मल्टिप्लाई गर्ने त हो, अरू केही छ त? अरू केही छैन। अब हेरौँ सब क्वेसन, यसको एरिया पहिले निकाल्यो, यसको एरियालाई मैले A1 मान्थेँ अनि यसको एरियालाई ठुलोलाई A2 मान्थेँ। सो एरिया निकाल्ने A1 को के हो त? Base into height by 2, area of triangle 1 by 2 base into height हो कि नै। सो बेस कति छ त? यसको बेस 18 भयो, हाइट कति छ त? 15। So if you multiply 9 into 135 होला हैन, 2 9 जा हैन, 9 इन्टु 35 गर्दा 135 हुन सक्ला, 15 135 हो। सो अर्को एरिया A2 को एरिया निकाल्ने, प्यारालेलोग्राम, यो प्यारालेलोग्राम भयो, बेस इन्टु ट्याक्कै हाइट गरौँ, यसको हाइट त के हुन्छ? सेम हुन्छ प्यारालेलोग्रामको, यहाँ हाइट तान्नुहोस्, यहाँ हाइट तान्नुहोस्, यहाँ हाइट तान्नुहोस्, टुप्पोमा जहाँसुकै हाइट ताने पनि के हुन्छ, दुईटा प्यारालेल लाइनभित्रमा, यो दुईटा प्यारालेल लाइन छ भने यता बाहिर भित्र जहाँसुकै लाइन ताने पनि भर्टिकल लाइन के हुन्छ त? सेम हुन्छ, हाइट is always same. त्यही भएर त कहिलेकाहीँ झुकाएर यसरी डट डट गरेर यता हाइट पछाडि तानिदिएको हुन्छ। यो हाइट भनेको यो ट्रायङ्गलको लागि पनि हो अनि प्यारालेलोग्रामको हो भनेर पनि नोट गरेर लेखिहाल्नुहोस्। सो एरिया प्यारालेलोग्रामको जस्ट बेस इन्टु हाइट हो, 18 इन्टु 15 गऱ्यो भने you will get the answer कति हो त? यसको ठ्याक्कै डबल हुन्छ, 270 होला, हो कि नै? टूले डिभाइड गरे त हो। सो अब के भनिरहेको छ? Area of shaded part, area of shaded part भनेको ए टूबाट A1 घटाइदेऊ, ठुलोबाट सानो, यो प्यारालेलोग्रामबाट एरिया घटाउने त हो। अनि मैले अगाडि यो निकालेँ, त्यही भएर 270बाट 135 घटाइदिनु भने answer is 135 cm square. अब टोटल कस्ट सोध्यो भने रेट इन्टु यो एरिया गरिदिनुहोस् 35, जति रेट छ त्यही अनुसार गरेर निकाल्न सकिन्छ है। अरू केही छ त? केही गाह्रो छैन। ल अर्को क्वेसन हेरौँ है, अलि अब कम्प्लिकेटेड खालको क्वेसन गर्दै जान्छु। यो हेरौँ, यसको एरिया कति भयो त? L into be. यो के भयो त? एउटा हाइट दिएको छ, बेस दिएको छ भने यो प्यारालेलोग्राम हो, यो बेस इन्टु हाइट गर्नुहोस्, कति भयो त? 24 into 16, you will get the answer, multiply गर्नुहोस्। यसको के हो त? रेक्टेङ्गल बिचमा दिएको छ, रेक्टेङ्गलको एरिया ए टू गरिदिउँ, area is equal to L into B, यानि 6 into 4 24 cm square है। केही गाह्रो छ त? केही गाह्रो छैन। अनि एरिया अफ सेडेड पार्ट भनेर ठुलोबाट सानो घटाइदिने। अब हेरौँ अलि अर्को खालको क्वेसनहरू। The process is same for the everyone के सबैको लागि प्रोसेस के हुन्छ त? सेम हुन्छ। यसरी टाइल साइड रेट सेट जेसुकै हुन्छ, यो रेटवाला क्वेसन धेरै सोधिएको छ, जस्ट आएको एरियालाई रेटले मल्टिप्लाई गरिदिने मात्रै हो। सो अर्को क्वेसनहरू हेरौँ। एउटा के हुन्छ त? यो ट्र्यापेजियम दिएको छ है, यो ट्र्यापेजियमको हाइट पनि दिएको छ। यहाँ चाहिँ हाइट चाहिँ यसरी दिएको छ है, सुन्न झुक्नुहोस्, यो हाइट यसरी दिए पनि यो के हुन्छ? Vertical height, vertical height is given 10 centimeter है। त्यसपछि यो 15 सेन्टिमिटर दियो र यो 9 cm दियो, अनि बिचमा एउटा के बनाइदियो त? रेक्टेङ्गल 4 बाई 3 को, यो 4 यो 3 सेन्टिमिटरको है। ल, अनि find the area of shaded part भनेको छ, सेडेड पार्टको एरिया निकाल्नुहोस्। केही गाह्रो छ त? केही गाह्रो छैन हो। ल हेरौँ है, सेडेड पार्टको पहिले एरिया अफ ट्रापेजियम, ट्रापेजियमको हाइट हेर्ने, हाइट गिभन इन ट्रापेजियममा यसको हाइट कति भयो त? Height is equal to 10 centimeter हो। त्यसपछि P1 parallel sides are P1 is equal to कति भयो त? एउटा 15 सेन्टिमिटर छ, अर्को P2 is equal to कति छ त? 9 सेन्टिमिटर छ भने एरिया इक्वल्स टु के भयो त? A1 is equal to 1 by 2 area of trapezium is equal to 1 by 2 P1 plus P2। So you will get the answer 1 by 2 into height is 10, P1 plus P2 भनेको 15 plus 9। So do the answer complete गरौँ त, 10 into 15 plus 9 into 5, you'll get the answer 120 cm square है। यसको एरिया निकाल्दैछ L into B, AT is equal to के भयो त? L into B, area of rectangle भनेर लेख्ने है, फर रेक्टेङ्गल। ल, रेक्टेङ्गलको लागि एल इन्टु बी अनि 4 इन्टु के भयो त? 3 अनि 12 cm square हो। Area of shaded part A is equal to area of shaded पार्टको area भनेको ए वानबाट ए टू घटाइदिने हो कि नै, 120बाट 12 घटाइदियो, will get the answer 108 cm square। यस्तो खालको क्वेसनहरू सोधेको छ। अर्को भनेको यही ट्रापेजियमका अर्का क्वेसनहरू बनाइदिएछ यहाँ है। सो यो ट्रापेजियममा यो चाहिँ 9 सेन्टिमिटर, यो 11 सेन्टिमिटर दिएको छ अरे, त्यसपछि अर्को तलको 6 सेन्टिमिटर दिएको छ है, यो चाहिँ 8 सेन्टिमिटर दिएको छ भने यसरी आएको यसको एरिया निकाल्नुहोस् भनेर क्वेसन सोधेको छ। यो पनि निकाल्न सक्नुहुन्छ। अब अर्को खालको क्वेसन हेरौँ है। अब दुईटा वाला, त्यसपछि बाँकीको के छ त? सेडेड पार्ट छ। अब यस्तो खालको कसरी निकाल्ने? अब हेरौँ है, यो एउटा स्क्वायर हो, यो पनि एउटा फर्मेसन अफ स्क्वायर हो जसको साइज कति छ त? 4 सेन्टिमिटर छ र यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त? तपाईँलाई 12 सेन्टिमिटर दिएको छ। अनि त्यसपछि ब्रेथ कति दिएको छ त यसको? 10 centimeter। So what will the area of shaded part कसरी निकाल्ने त? अब हेरौँ, area of small square for white part है, फर व्हाइट अथवा अनसेडेड पार्ट अथवा फर स्मल स्क्वायर लेखिदिउँ न है। नामहरू एक्ज्याक्टली दिएको छैन भने हामीले नाम थप्दा पनि फर the small square अथवा हामीले यसलाई के लेख्न सक्छौँ त? व्हाइट पार्ट लेखे पनि केही फरक पर्दैन है। White part area equals to दुइटैको area निकालिदिउँ एकैचोटि। यो के हुन्छ त? यसलाई ए वान मानिदिउँ, यसलाई ए टू मानिदिउँ है। Area equal to A1 plus A2, यानि एउटा के भयो त? फोरको square L square, L square plus L square, फोरको square plus फोरको square कति भयो त? 16 प्लस 16 यानि 32 cm square भयो। यो त व्हाइट पार्टको एरिया निकाल्यो, तर अब हामीले के चाहियो त? सेडेड पार्टको मात्रै, यानि टोटल एरियाबाट यो दुईटा व्हाइट पार्टको एरिया घटाउने त हो। सो यसलाई मानिदिउँ कति, A1 A2 मानिसकेको छ भने यसलाई A3 मानिदिउँ। So area of rectangle, area of rectangle यसलाई मानिदिउँ कति त मैले A4, जे मान्न पनि पाएँ। यसको लेन्थ कति छ त, यो 12 छ भने यो पक्कै यहाँ पनि 12 लेन्थ इन्टु ब्रेथ गरिदिउँ, यानि 12 इन्टु 10 L into B गरेको है। सो 120 cm square आयो हो। सो अब area of shaded part, area of shaded part A equals to के भयो त, ठुलोबाट सानो घटाइदिने, A4बाट यो व्हाइट पार्टको एरिया घटाइदिउँ, यो दुईटाको A4बाट व्हाइट पार्टको एरिया कति छ त A3, यानि 120बाट 32 घटाउनुहोस्, you will get the answer कति भयो त, 120बाट 32 घटाउनु, you will get the answer 88 cm square. अब रेट छ भने rate into total cost is equal to rate into यो एरिया गरिदिने, you will get the definitely answer. So यस्तै खालको अर्को क्वेसन दिएको छ है। ल यस यहाँ चाहिँ अब यहाँ कहिलेकाहीँ इक्जाममा के हुन्छ, तिनवटा पनि बनाइदिन्छ, तिनवटा बनाइदियो भने यसको डाइमेन्सन दिएको हुन्छ, यो 4 सेन्टिमिटरको छ भने अथवा 3 सेन्टिमिटरको छ भने यो स्क्वायर छ भने यसको 3 इन्टु 3 गरिदिने, यसको एरिया निकाल्ने। कहिलेकाहीँ चारवटा दिन सक्छ, जहाँसुकै पनि बनाइदिन्छ कि, अथवा यो कति हुन्छ त 2 बाई 2 को एउटा स्क्वायर दिएको हुन्छ, चारवटैको निकालिदिने, अनि यो टोटल एरियाबाट के गरिदिने त घटाइदिने, घटाउनु पर्यो त, अनि पो you get the answer. टोटलबाट के हुन्छ व्हाइट पार्टको एरिया सबै जोडेर निकाल्ने, अनि you get the answer. यसको 2 इन्टु 2 भयो एरिया 4 भयो, यसको 3 3 जा 9 यानि 9 भयो, यसको 4 4 जा 16, यो पनि 4 4 जा 16, यसको डाइमेन्सन 4 सेन्टिमिटर दिएको छ है। सो अघि नै लेख्न भेट्छ। ल अर्को क्वेसन यस्तो खालको दिएको छ, यहाँ हेरौँ। सो यो एउटा रेक्टेङ्गल हो रे, हो रेक्टेङ्गल, यहाँ एउटा के हुन्छ त, यहाँ एउटा ट्रायङ्गल बनाइदिएको छ, तल पनि एउटा ट्रायङ्गल बनाइदिएको छ। यो के छ त 5 बाई 4, यो 5 सेन्टिमिटर र यो 4 सेन्टिमिटरको एउटा ट्रायङ्गल बनाइदिएको छ है। अनि त्यसपछि यो पनि 5 सेन्टिमिटर, तल पनि के छ त 4 सेन्टिमिटरको बनाइदिएको छ। अन्त यसको यो लेन्थ कति छ त, लेन्थ is equal to 15 र ब्रेथ कति दिएको छ त 12 सेन्टिमिटर। सो पहिला यसको एरिया निकाल्ने, find the area of shaded part. यो सेडेड पार्टको एरिया चाहिँ कति होला भनेर क्वेसन चाहिँ सोधिएको छ। केही गाह्रो छ त? केही गाह्रो छैन। यसको एरिया निकाल्नुहोस्, व्हाइट पार्टको एरिया। व्हाइट पार्टको एरिया के हुन्छ? सो व्हाइट पार्टको एरिया is equal to के भयो त एल इन्टु बी, अनि 5 इन्टु 4 गर्दाखेरि 20 cm square हो। दुईटा छ भने प्लस 20 cm square into 2 गरिदिने है, L into B L into B गर्दाखेरि कति आयो त टोटल 40 cm square. यो A1 यो A2। Area of rectangle के हुन्छ त 15 इन्टु 12 गरिदिउँ, अनि area of shaded part is equal to A2 minus A1 गरिदिउँ। अन्त फिनिस्ड, क्वेसन is finished. केही गाह्रो छ त? हामीले गाह्रो मात्रै मानेको हो क्या, अरू गाह्रो भन्ने कुरा केही हुँदैन है। गाह्रो मान्नु भएन भने केही गाह्रो हुँदैन। ल हेरौँ। सो my dear, यो क्वेसन पनि एकदम इन्ट्रेस्टिङ छ, त्यसरीपट्टि क्वेसन सोधेको छ। ल हेरौँ है, एकजना स्टुडेन्टले पनि अस्ति कमेन्ट गरेको गरे हुनुहुन्थ्यो होइन, धेरै जसो स्टुडेन्टले सर यो बनाइदिनु अलिक गाह्रो हुन्छ। सो हेरौँ, गाह्रो केही छैन कि find the area of shaded part, यसमा व्हाइट पार्ट छँदै छैन, सेडेड पार्टको एरिया छ, यो सबैले के गर्ने जोडिदिने। सो अब के गरौँ भन्दाखेरि तपाईँले चित्र चाहिँ बनाइदिनु। अब चित्र बनाइसकेपछि एउटा त यो प्यारालेल दिएको छ है, यो लाइन के छ त प्यारालेल, माथि पनि के छ त प्यारालेल, माथि तल प्यारालेल छ भने यो हेरौँ है, यो साइड र यो साइड के छ त काटेको छ। It means that यो के भयो त एउटा रेगुलर हेक्सागन भयो। कतिवटा साइड भयो त एउटा, दुईटा, तिनटा, चार, पाँच, अनि यस मैले यहाँबाट यो जोड्यो भने यो पनि के भयो त एउटा हेक्सागन भयो। अल साइड के भयो त इक्वल। सो हेक्सागनको रेगुलर साइड के हुन्छ त इक्वल भन्छ। Since this is a hexagon, नाम चाहिँ दिएको छैन भने गिभन फिगर is यो एउटा के भयो त हेक्सागन है। चित्र बनाउनुहोस् अनि कन्स्ट्रक्सन गरिदिनुहोस्। हेक्सागनको अल साइड के हुन्छ त इक्वल हुन्छ। यो साइड पनि के भयो त यो माथि सबै यहाँबाट काटेको लाइन यो प्यारालेल, यो प्यारालेल, यो प्यारालेल, तलको पनि के भइदिन्छ त प्यारालेल हो। सो एरिया एले कन्स्ट्रक्सन गरिदियो भने तपाईँले नाम दिनुहोस् है। सो यसलाई मैले A1 part दिएँ, A1, यसलाई दिएँ A2, त्यसपछि यसलाई दिएँ A3, तिनटैको एरिया जोड्ने त हो। अब हेरौँ है, for part A1 area equals to के भयो त एरिया अथवा एबिसिडी what ever तपाईँहरूले जे दिन पनि केही फरक पर्दैन। एरिया इक्वल टु यसको के भयो त यो हेरौँ, लेन्थ 6 सेन्टिमिटर ब्रेथ 3 सेन्टिमिटर छ भने एल इन्टु बी गरिदिउँ, यानि 6 इन्टु 3 गर्दाखेरि will get the answer 18 cm square. केही गाह्रो छ त? केही गाह्रो छैन। त्यसपछि अब हेरौँ है, सो यो टोटल लेन्थ कति छ त हाइट एच भनेको 9 छ हो, 9 छ भने यसको P1 plus P2 कति होला भनेर चाहिँ हामीले निकाल्नु पर्यो। हाइट हेरौँ है। अर्को हेरौँ, फिगरमा यसो हेर्दाखेरि यो सानो ठुलो अलिक फिगर बनेको हो, तर यो सब के हुन्छ, माथिको साइड यो माथिको साइड के हुन्छ, बराबर हुन्छ। र यसमा हेऱ्यो यसको हाइट, अब यो दुईटा प्यारालेल छ भने के बनाइदियो त, यसलाई ट्र्यापेजियम हो। सो प्यारालेलको एउटा भर्टिकल यहाँदेखि यहाँ हाइट त दिएकै छ 9 सेन्टिमिटर। सो एरिया अफ के गरौँ त, हेक्सागन अथवा यसलाई हामीले के भन्छौँ त, ट्र्यापेजियम पनि भनिदिन्छ है। Trapezium A equals to 1/2 into height P1 plus P2 है। P1 र P2 कति दिएको छ त, यो पर्पेन्डिकुलर 1 मानिदिउँ है, प्यारालेल 1 6 छ भने माथि पनि के भइदिन्छ त 6। यो साइड के भयो त 6 मिटर, माथि के छ त यो तलको 6 छ भने यो पनि के भयो त 6 हो। ल यसको लागि हेरौँ है। सो यसलाई मैले यतिको हाइटलाई मैले माने के त, यहाँदेखि यहाँसम्मको हाइटलाई h1 र यहाँदेखि यहाँसम्मको हाइटलाई h2 हो। सो दुइटै यहाँ हाइट 1 दुइटै जोड्दाखेरि कति भयो त 9 मिटर छ। यो चाहिँ कुरा थाहा छ, यो कन्सेप्ट लगाइदिने। यसको पहिला यो पनि एउटा ट्र्यापेजियम, यो पनि trapezium, 1/2 h1 plus h2 into 1/2 h2 plus P1 plus P2। किनभने P1 P2 किनभने त यो 6 यो 8 फेरि 6 8 सेम छ नि त, that's why P1 plus P2 हुन्छ है। ल साइड is equal to बराबर हुन्छ, रेगुलर हेक्सागन भएर साइड साइड के भयो त बराबर। सो 1/2, अब हेरौँ त 1/2 1/2 कमन तान्यो, P1 P2 same छ भने P1 into P2 common तानिदिउँ, P1 plus P2 है, इन्टु के भयो त बाँकी भनेको h1 plus h2 remaining भयो। So total height 1/2 P1 P2 भनेको 8 प्लस 6 भयो, टोटल हाइट कति छ त इन्टु 9। सो 1/2 इन्टु 8 6 14 इन्टु 9 डिभाइड बाई 2 गर्नुभयो भने you will get the answer 7 9 6 7 63 metre square है, 63 metre square. So total area equals to जोडिदिउँ, total area equal to यसलाई A2 मानिदिउँ, A1 plus A2 63 plus A2 भनेको 18, अनि कति भयो त 81 मिटर स्क्वायर। यसरी हामीले यो सिएम स्क्वायर होइन मिटर स्क्वायर छ, यसरी निकाल्न सक्यो है। 81 मिटर स्क्वायर आयो। केही गाह्रो छ त? केही गाह्रो छैन। पहिला यसलाई 3 भागमा डिभाइड गर्ने। यहाँ हाइट वास्तवमा यो दुइटैको बराबरै हुन्छ होइन। यसरी हामीले दुईवटा ट्र्यापेजियम बनाएर नै गर्नुपर्ने हुन्छ एउटै, किनभने यो त ठुलो त एउटा ट्र्यापेजियम होइन नि त होइन। यो प्यारालेल साइड भयो भने यसको एउटा भर्टिकल, अथवा तपाईँलाई गाह्रो लाग्यो भने एउटैको हाइट जोडिदिने है, र केही गाह्रो छैन। अब यो यस्तै खालको क्वेसनलाई मैले एउटा एक्सचेन्ज गरिदिन्छु। यो तपाईँले 8 सेन्टिमिटर दियो, यो 4 सेन्टिमिटर दियो र यो 10 सेन्टिमिटर दियो छ भने बाँकीको निकाल्नुहोस् है। यो मिटर छ, यो 8को 8 मैले राखिदिएँ, बाँकीको सल्भ गर्नुहोस्, के गाह्रो छैन। 8 इन्टु 4। अब तपाईँले एरिया अफ ट्रापेजियम, यसलाई एउटा ट्रापेजियम बनाउन पनि केही फरक पर्दैन। यो त एउटा ट्रापेजियम बनिरहेछ नि त यहाँ हेर है, यो र यो त एउटा ट्रापेजियम भयो। यसको हाइट त हामीलाई थाहा छैन नि त, यसको हाइट पनि त थाहा छैन, जति पनि हुनसक्छ नि त, त्यही पनि h1 plus h2 मानिदिने। सो फर the हेक्सागनको लागि के गर्ने त, नाम दिइदिने, अथवा ABCDEF छ भने AB is parallel to CD is parallel to EF त तिनवटा प्यारालेल हो। सो हामीले के लेख्न पायो त, P1 side is equal to P1 is equal to एउटालाई 6 कति छ त 6 मिटर मानिदेऊ, P2 is equal to 8 metre राखिदेऊ। एरियाको फर्मुला के हो त 1/2 into height, total height into P1 plus P2 गरेर निकाल्न सकियो है। टोटल हाइट कति छ त h1 plus h2 हामीले कति मानेको छौँ त 10 छ भने 10, 9 छ भने 9, and you will get the answer. 1/2 height into P1 plus P2 गरेर हामीले एन्सर निकाल्न सक्छौँ। सो सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसन पनि लगभग उस्तै प्रकारको छ। सेकेन्ड क्वेसन त्यतिको गाह्रो छैन। And let's see the question. So area के यसको राइट एङ्गल ट्रायङ्गल साथो व्हाइट पहिला पार्टको निकाल्ने for the right angle triangle है। Area equals to 1/2 into P into B, दुईटा छ भने दुईटा इन्टु 2 गरिदिने क्या, इन्टु 2 पनि गरिदिने, 2 2 क्यान्सल हुन्छ। 1/2 इन्टु पी कति छ त, पर्पेन्डिकुलरलाई मैले 5 मानिदिएँ, बेसलाई 4 इन्टु 2 2 2 क्यान्सल, यानि 5 4 त कति हो त 20 cm square. So अब यसको ट्रापेजियमको एरिया निकालौँ। सो टोटल हाइट हेरौँ, टोटल हाइट कति छ त? यो 10 सेन्टिमिटर भयो। P1 भनेको कति छ त? टोटल 8। यो P2 भनेको टोटल कति भयो त? अनि 16। सो फर यो एउटा ट्रापेजियम भयो नि त, यो माथिको साइड र तलको साइड पर्पेन्डिकुलर र भर्टिकल हाइट दिएको छ भने यो के भयो त? ट्रापेजियम, किनभने एडजेसेन्ट साइड प्यारल भयो। सो हाइट भनेको कति भयो त? 5 प्लस 5 यानि 10 cm। Then after P1 भनेको फर्स्ट प्यारालेल साइड कति भयो त? 4 प्लस 4 यानि 8 cm। Then after P2 कति भयो त? यानि 4 प्लस 12 यानि 16 cm। Now area equals to के लेख्न पाइयो त? Area A2 equals to 1 by 2 into height into P1 plus P2 है। 1 बाई 2 इन्टु हाइट कति छ त? 10, P1 plus P2 भनेको 16 प्लस 8 है। सो 5 इन्टु 24 गर्दा त 24 into 5, sorry, 24 into 5, you'll get the answer 120 cm square हो। अब area of shaded part, area of shaded part भनेको A2 minus A1 घटाइदिउँ होइन, यो ठुलोबाट सानो घटाइदिने व्हाइट पार्टको, यो व्हाइटको पार्टको एरिया घटाउने त हो, यानि 120बाट 20 घटाउँदाखेरि you will get the answer 100 cm square। यसरी चाहिँ क्वेसनहरू गर्न सकिन्छ। यस्तै खालको एउटा क्वेसन दिन्छु तपाईँहरूले है, ल गर्नु होला त। यो चाहिँ मैले 5 cm मानिदिएँ, यो 10 सेन्टिमिटर, यो 10 सेन्टिमिटर, यो 5 सेन्टिमिटर अनि बाँकीको यो 4 र यो 12, यतिकै गरेर क्वेसन चाहिँ देखाउनु होला है। Okay, thank you for watching this video। अब लगभग टाइम हुन थाल्यो, हामी अर्को भिडियोमा भेटौँ कि भन्ने कुरा छ। ल हेरौँ अर्को क्वेसन, यस्तो प्रकारको रमाइलो क्वेसन छ, हेरौँ है। Question is saying that Bimala भन्ने मान्छेको एउटा ट्रापेजियम सेपमा ल्यान्ड छ जमिन, अनि ल्यान्डको बिचमा ठ्याक्कै उसले एउटा इनार बनाएकी छिन्। इनारको माथि एउटा बिर्को छ, यो बिर्को यानि लिड भनेको के हो त? बिर्को। बिर्कोको डायमिटर 2.8 मिटर छ भने क्वेसनले के सोधेको छ भन्दाखेरि find the first question, find the area, how to find the area and perimeter of that बिर्को lid। यो एरिया सर्कुलर लिडको यानि सर्कुलर यानि गोलो लिडको एरिया अथवा पेरिमिटर निकाल्ने फर्मुला के हो त? Area of circular lid। Area of सर्कलको formula के हो त? A equal to pi r square है, पाई are square. पेरिमिटरको formula P equal to के हो त? 2 पाई आर है। सो बी नम्बरमा क्वेसन के सोधेको छ त? What will be the area of that lid। यो यसको एरिया कति होला त? पहिला हेरौँ, डायमिटर कति दिएको छ त? डायमिटर यस्तो खालको क्वेसन सोधेको छ है, बिएलईको क्वेसनबाटै लिएको हो। Diameter is equal to 2.8 meter छ भने रेडियस is equal to के भयो त? रेडियस पहिला निकालौँ, radius r is equal to d by 2 यानि 2.8 बाई 2 गऱ्यो भने 2 1 2.4, 2.4 मिटर आयो। अब हेरौँ एरिया इक्वल्स टु है, एरिया निकाल्ने फर्मुला के हो त? पाई are square. पाई भनेको 22 अपन 7, आर भनेको 1.4 को square. So if you multiply, पहिला जहिले पनि हामीले के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। मैले क्यालकुलेटर कहाँ राखेँ त? It means 22 into 1.4 को स्क्वायर डिभाइड बाई 7 लास्टमा गरिदिएँ। 22 इन्टु 1.4 को यहाँ एक्स स्क्वायर चाहिँ स्क्वायर हान्नुहोस् अनि will get the answer 43.12 divided by 7। Job divide by 7 गऱ्यो भने will get the answer 6.16 meter square है। सो हामीलाई मिटर स्क्वायरमै दिएको छ, मिटर स्क्वायरमै चाहिँ एन्सर निकाल्नु पर्यो। अर्को क्वेसन के भन्छ भने what is the area of land excluding that lid। यो बिर्को, यो इनार एक्सक्लुडिङ, यो एउटा के हो त? वेल। वेल भनेको के हो त? इनार है। इनारमाथि एउटा बिर्को राखेको छ सर्कुलर, यो इनार बाहेकको एरिया ल्यान्डको एरिया कति होला भने यो ल्यान्डको मात्रै एरिया निकाल्नुहोस् भनेर क्वेसन चाहिँ सोधेको छ ल्यान्ड। अब हेरौँ यसको पेरिमिटर सोध्यो भने 2 पाई आर गरेर निकाल्नु होला, अर्को क्वेसनमा सोधेको छ, होइन 2 पाई आर भनेको यो फर्मुला लगाइदिने। अर्को हेरौँ सीमा क्वेसन के छ त? What is the area of land excluding that well। अब हेरौँ यो एउटा के भयो त? ट्रापेजियम। ट्रापेजियमको फर्मुला के हो त? एरिया अफ ट्रापेजियमको पहिला हाइट लेखौँ, height of trapezium for the ट्रापेजियमको लागि है, ट्रापेजियमको लागि height equals to 40 meter, P1 is equal to first parallel side भनेको 40 मिटर, P2 is equal to कति छ त? 70 मिटर।
Area A equals to area मैले के गरौँ त, यसलाई A2 मानिदिउँ, यसलाई मानिदिउँ A1। A2 is equal to 1 by 2 into height P1 plus P2। If you solve this, 1 by 2 into 40 plus 40 plus 70 गऱ्यो भने you will get the answer। कति हुन्छ त? 40 प्लस 70 110, 40 प्लस 70 110 भयो। अनि इन्टु के हुन्छ त? 40 बाई 2 गऱ्यो भने 20। You'll get the answer 2200 meter square है। So find the area of land except well। So area of land except well, well बाहेक, इनारको बाहेक। ए is equal to के भयो त? यो ठुलो एरियाबाट के हुन्छ, इनारको एरिया झिकेर फाल्नु पऱ्यो कि नै? सो झिक्नु हटाउनु भनेको के हो त? घटाउनु। यानि 220बाट 6.16 घटाउनु भयो भने you'll get the answer, sorry, 2200बाट है, यो 2200 हो, 2200 माइनस गर्नुभयो भने minus 1 point minus 6.16 and you will get the answer 2193.84 meter square। यो चाहिँ क्वेसन भयो है, यति एरिया। अब क्वेसनले यसमै क्वेसन के थप्छ भन्दाखेरि यो ल्यान्डमा मात्रै टाइलिङ गर्नु पर्यो at the rate of ₹20 per meter square। अब what will be the total cost, total cost कति पर्न जान्छ भनेर क्वेसन चाहिँ सोधिदिन्छ। यो ल्यान्डमा उसले के लगाउनु पर्यो त? टाइलिङ है। टाइलिङको कुरा आयो भने per meter square rate of tiling यदि मान्नु तपाईँले दिए, rate of tiling in land है, for the land rate of tiling R is equal to के दिएछ? Rate is equal to ₹125 per meter square। 1 metre स्क्वायरमा tile गर्नको लागि यति पर्छ भने टोटल कस्ट के होला त? टोटल कस्ट मैले भर्खर निकालेको थिएँ। रेट इन्टु कसरी सिकाएको थिएँ त? एरिया हो। एरिया अफ ल्यान्ड मात्रै कति भयो त? Rate is equal to 125 into area of land 2193.84। So will get the answer। कति रुपिज लाग्ला भनेर क्वेसन सोधेको छ भने 125 into 2193.84, will get the answer। कति पैसा लाग्यो त? 4230, यानि 2,74,000 पैसा लाग्छ यो ल्यान्डमा चाहिँ उसले टाइलिङ गर्नु परेमा। अर्को क्वेसन हेरौँ है। डी अर्को ईमा क्वेसन के सोधेको छ भन्दाखेरि विमला वान्ट्स टु 195 मिटर। विमलाले यो ल्यान्डलाई चारैतिरबाट घेर्न लगाउँछ। यो चारैतिरबाट के गर्न खोजेको छ त? घेर्नु पर्यो रे। वान टाइम्स घेर्नु पर्यो, rounding the land one times by wire। वायरले चाहिँ एक टाइम घेरा लगाउनको लागि 195 मिटर चाहिँ वायरले पुग्ला कि नपुग्ला? यो 195 मिटर वायरले पुग्ला कि नपुग्ला? अब it means that total length चाहिँ, यो टोटल लेन्थ निकाल्नको लागि मैले के भनेको थिएँ? पेरिमिटर निकाल्नु। So perimeter of trapezium, perimeter of trapezium पत्ता लगाउनको लागि अब हेरौँ है, 195 wire is sufficient or not to wide the land by the to fence the land by the wire। वायरले चारैतिरबाट यदि घेर्नु परेमा 195 मिटर वायरले पुग्ला कि नपुग्ला भनेर क्वेसन सोधेको छ। यसको पेरिमिटरको निकाल्ने त यो साइड, यो साइड, यो साइड दिएको छ, यो साइड दिएको छैन भने यसको साइड निकाल्नुहोस्। यसलाई के गरौँ, एउटा 90 डिग्री ड्र गरौँ। यो के भयो त? 30 र यो भयो के? 40। सो यसको लेन्थ कति होला त? H square equal to P square। Triangle दिउँ, यसको नाम दिउँ एओबी नाम दिउँ, अनि हामीले सिडी। ल, एबी इक्वल्स टु हामीले के लेख्न पायो त? H square equal to P square plus B square गर्नु। इन ट्रायङ्गल एओबीमा हामीले H square equal to P square plus B square गरिदिन्छौँ है। पी भनेको कति हो त? पर्पेन्डिकुलर 40 स्क्वायर प्लस 30को स्क्वायर। यो टोटल कति छ त? यो यहाँसम्म 40 छ, अनि यहाँदेखि टोटल 70 छ भने यति कति होला लेन्थ? 70बाट 40 घटाउ कति? 30। यसरी 30 आएको है। ल, यो सबै स्क्वायर गर्नु भने 2500, 2500 गर्नुभयो भने स्क्वायर रुट अन्डर, अब 2500 गर्नुहोस्, स्क्वायर रुट अन्डर 25 गर्नुभयो भने 50 मिटर है। सो यसको लेन्थ कति आयो त? यसको साइडको लेन्थ 50 मिटर। अब टोटल पेरिमिटर निकालौँ। पेरिमिटर अफ ट्रापेजियम, पेरिमिटर भनेको टोटल लेन्थ कति वाइड चाहियो होला? पेरिमिटर भनेको सबैको लेन्थ चाहियो, चाहिनु पऱ्यो कि नै? Perimeter P equals to 40 प्लस यो 40, यो 40 प्लस उताको 50 प्लस यो तलको टोटल कति भयो त? 70। सबै जोड्दाखेरि कति तार चाहियो हेरौँ है। 40 प्लस 40 80 प्लस 50 प्लस 70। उसको लागि कति चाहियो त? 200 meter of wire is required. 200 metre ठ्याक्कै वायर चाहिन्छ। 195ले होला त? No, no, 195 meter wire is not sufficient. यो चाहिँ सफिसियन्ट भएन, because it needs, question reason सोध्यो भने because it needs, किन त? Because it needs 200 meter of wire to fence. Fence भनेको चारैतिरबाट घेरा लगाउन कम्तीमा 200 मिटर चाहिँ वायर चाहियो। अदरवाइज एकचोटिमा 200 मिटर चाहियो भने कहिलेकाहीँ क्वेसन सोधिदिन्छ, 2 मिटर दुईचोटि घेरा लगाउनु पर्यो, इन्टु 2 गरिदिने, तिनचोटि छ भने इन्टु 3 गरिदिने। 2 मिटर घेरा लगाउनुको 400 मिटर वायर चाहिएला। कहिलेकाहीँ क्वेसन के सोधिन्छ भन्दाखेरि यो घेरा लगाउने वायर चाहिँ, यदि घेरा लगाउनुको लागि वायरको रेट कति छ त, the rate of fencing the wire. अर्को क्वेसन के सोध्छ त? रेट अफ फेन्सिङ वायर, यो वायरलाई चाहिँ घेरा लगाउनु, fencing wire is rupees 30 per meter. यहाँ हेर्ने है, मिटर भयो भने पेरिमिटर छ भनेर सम्झिने, मिटर स्क्वायर छ भने एरियासँग मल्टिप्लाई गर्नुपर्छ भनेर सम्झिने है। यो घेरा लगाउनुको लागि वायर कति चाहिएला, मिटर छ भने पेरिमिटर सम्झिने, तर meter square per meter square छ भने एरियासँग मल्टिप्लाई गर्नुपर्छ भनेर सम्झिहाल्ने है। So total cost equal to के भयो त? लेन्थ कति चाहियो त? वायर भनेको 200 मिटर चाहियो। एक मिटरको लागि कति परिरहेछ त? 30 रुपियाँ भने रुपिस कति भयो त टोटल? 6000। 6000 चाहिँ पैसा चाहियो चाहिँ एकचोटि घेर्नको लागि, दुईचोटि घेर्नको लागि 12,000, तिनचोटि घेर्नको लागि 18,000। यसरी क्वेसन सोधेको छ। अर्को भनेको यसरी नै ट्र्यापेजियममै के बनाइदिन्छ त? एउटा स्विमिङ पुल बनाइदिन्छ, यसको एरिया निकाल्न है। यो ट्र्यापेजियम छ अरे, यो ट्र्यापेजियममा एउटा स्विमिङ पुल छ, यो स्विमिङ पुलको एरिया 2 मिटर छ भने यसको एरिया, स्विमिङ पुलको एरिया कति होला भनेर क्वेसन, पेरिमिटर निकाल भन्ने क्वेसन सोधेको छ। त्यसपछि यो स्विमिङ पुल बाहेकको एरिया कसरी होला भनेर क्वेसन सोधेको छ। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्दै जानुहोस्। अनि बाँकी क्वेसन हामीले अर्को पार्टमा हेरौँ है। टाइम हुन लाग्यो, अब म जान्छु ड्युटी। ओके, हेरिदिनु भयो, खुसी लाग्यो, केही न केही पक्कै सिक्नुभयो होला। कुनै टपिक चाहिएमा कमेन्ट गर्नु होला। बाँकीको यसरी बिएलई क्वेसन गएर प्र्याक्टिस गर्नु, you can do any type of question है। र केही भएमा कमेन्ट गर्नु होला। Okay, thank you.